घाम छ त।
वाउ।
देखो न डोडो। डोडो डोडो। मलाई पनि दिनु न।
ओ सेट, मेरो कति करोडको ब्याग झऱ्यो। Hi everyone, welcome back to my YouTube channel, new day new vlog. अनि चाहिँ हामी चाहिँ जाँदैछौँ खाना पकाउनलाई। यहाँ हो र आम्बो, कम्ता टाढा रचा जाँदैछौँ घाममा। हाम्रो कोसे चाहिँ हिँडेछिन रिसाएर। हे हे, यस्तो भएको छ, पानी पर्ला पर्ला भएको छ। हजुरहरूलाई हाम्रो केरा देखाउँछु, त्यो हेर्नु। वाउ, केरा पाक्न लाग्छ हाम्रो, खाने भए आउनु होला। इधर भी है यस्तो। म चाहिँ छाता ओढेर हिँडेको छु यसरी। यहाँ मेरो ब्याग यहाँ पनि छ सामान। कति टाढा चाहिँ हिजो गएको थिएँ म। के लगेर गएको थिएँ रे हिजो? डिजेल लगेर गएको, डिजेल के हो, मट्टितेल डिजेलहरू उयो लगेको खै के पो लगेको थियौँ हिजो। अनि आज चाहिँ खाना। साथीहरू, यसरी हिँड्दैछौँ हामीहरू। लौ यो छाता, तिमी बिरामी भएको मान्छेले ओढ।
मलाई थाहा छैन।
होइन, हामी चाहिँ हिजो पनि गएको थियौँ, यति पर ह। Oh my God, oh my God. अब अहिले पनि जाँदैछु यहाँ यत्रो झोला बोकेर, खाना बोकेर हो। अनि बिहानै जानुभएको मम्मी ड्याडी चाहिँ नास्ता खाएर, अनि अहिले चाहिँ खाना ढिलो भइसक्यो, पुग्नै 1 घन्टा लाग्छ होला हामीलाई है त। कुसुमली तिम्रो कहिले त माफ गर, कसको अब थाहा छैन, सरी ल यहीबाट। यस्तो थियो कि हेर्नु, यस्तो खाना मलाई देखेर यस्तो खाम खाम भएको कि घरमा पनि छ छन् त। तर अब हिँड्दै थिएँ बाटोमा, ठ्याक्क अगाडि यस्तरी झुन्डेपछि त अनि खाम खाम भयो, अनि त्यही भएर मात्र टिपेको, नत्र टिप्थेन। अब चाहिँ जङ्गल जङ्गलबाट हिँड्दैछौँ, सर्टकट बाटो अरे यहाँबाट भनेर यो कुसुमले मलाई हिँडाले हन्, हिँडाले हन्। हिँड्दैछु। यस्तो हो कि बाटो, कि सानो बाटो हो। यहाँदेखि चाहिँ सर्टकट बाटो हुन्छ अरे कि, माथिदेखि चाहिँ लामो पर्ने हुन्छ, यतादेखि सर्टकट पर्छ नि त। अनि हामी चाहिँ सर्टकट सर्टकट बाटो हिँड्ने हौँ कि। यी मेरो झोला। यस्तो बाटोमा रोपाइ रहेछ यस्तरी। आँप खाँदै जानुपर्ने हुन्छ, तर चुकिलो छ यार। आऊ के हुन्न? कुसुम कहाँ जानु लाग्यो? गाइस, हामी फाइनल्ली पुगिसकेको छौँ। ल, यो समात न यार।
अनि 1 बज्यो?
ओके। पुगे छैन के? पुगे छैन, 1 बजे छैन। अघि त उहीँ कति 12:30 बजी थियो नि। अनि हामी चाहिँ रचा पुगेछौँ। रचा चाहिँ कस्तो छ भन्ने सोचिरहनु भयो होला। देख्नुहुन्छ यस्तो। अलिकति पनि धौबा छैन अरे, हिँडे पो त हुन्छ त। कति मातेको केटी हो नि अरे नि।
पहिलोचोटि थियो, यस्तो गाडीमा उभिएर होला, अनि उठ्दै तल जाने जस्तो भएको कि।
हुन्छ त। सिटै थिएन। कताबाट हो?
म त पैसा मात्र भनेको थिएँ।
कताबाट हो है कुसुमे? यस्तो हो रचा। टक्क लगाएर बसिरहेको छु हावा खाँदै, यस्तो गर्मी छ। अनि यहाँ यस्तो यो हेर्नु, यो जुन नजोतेको छ नि, यो हाम्रो हो। अरूले जोती भएछन् भयो उताको। उयो जोतेको दुई तिनवटा चाहिँ जोत्यो हिजो आज गरेर, अनि त्यहाँ के बिग्रिएर कराउनु लानु भयो। अनि यिनी फेरि छि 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 छि।
चाउचाउ खाने भनेर चाउचाउ लिन गएर अनि यो पखेरामा बसिरहेछौँ हामीहरू। यसरी यो घाममा चाहिँ कसरी हिँडेर जाने भन्ने टेन्सनमा छु म फेरि।
हजुर, कुन भाषा बोल्नु?
गर्मी भगवान, कितना गर्मी है रे भाइ साहब। वाउ।
देखो न डोडो।
खानमा आऊ रे, नत्र खान पाउनु इक्कु पिक्कु।
मलाई हेरेर खाएको। डोडो मलाई पनि दिनु न थोरै थोरै।
खानमा चलाऊ है।
मेरो थोरै मलाई पनि दिनु न, मलाई पनि एक्लै एक्लै खानु।
मैले खाएको देखेर कति छिटो आइसक्यौँ यो।
ज्वरो आएको बेलामा यस्तो खानुपर्छ।
ज्वरो आएको मान्छे अरे। मेरो चप्पल, मेरो आँप, मेरो आँप, मेरो चाउचाउ, मेरो चप्पल। ड्याडी मम्मीहरू हुनुहुन्छ।
घरमा आएर टर्की खानु पर्यो।
मेरो खुट्टा, यो इक्कु पिक्कु खुट्टा।
मेरा खुट्टा त खाली किन्छ हजुर भन्नु।
वाउ, कस्तो राम्रो देखियो।
थाहै भएन यहाँ राख्यो भने कतै छैन। कम घाम छ त।
सो गाइस, यो कोसे पिँडालु क्यामेरा देख्ने बित्तिकै भाग्छन् कोसे पिँडालु। कुन राखिदिएको तिम्रो नाम भन न मलाई।
बाजेर।
मम्मीले नयाँ नाम राखिदिनु भएको यिनको। आयो बाबै, गर्मीले यहाँ पऱ्यो हो जिन्दगानी दर्पण छायामा। राम राम, पाक्न आँटिसक्यो।
पाक्न?
अँ, उमालेर बाफिन्छ नि त, अनि पाक्छ।
हजुर, कस्तो पाक्नु भयो त?
पिँडालु जस्तो, पिँडालु जस्तो पाकेको म त। ओ सेट, मेरो कति करोडको ब्याग झऱ्यो। नाच तिमी धेरै बोल्न पनि सक्दिनँ म। अनि साथीहरू के छ, सन्चै हुनुहुन्छ? सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु। तपाईँको प्यारी सन्तालाई सबैजनाले। अनि चाहिँ हामी चाहिँ अनि बड टिचरको स्कुल आएको छौँ। यस्तो हो, वाल लगाएर केही त देखेको होइन। हो, त्यहाँ रुखमै अलि अलि अग्लो भएको भए त देखिन्थ्यो कि, यस्तरी देखियो र केही नै देखेको छैन। ल ठिक छ, देखिन्न यहाँबाट।
उता हेर्नु, देखिरह, पुरै देखिरहेको छु, हेर्नु।
ओ सेट, यहाँबाट देखिँदो रहेछ यस्तो। यो बड टिचरको के अरे श्री के जनज्योति के स्कुल हो, के हो यो थाहा छैन।
हो कि जे भयो नि
हो, म गर्मी भयो, पिँडालुलाई बोकेको छु मैले। मैले थाहा पाएँ, थाहा पाउनु भयो गाइस, यो पिँडालु हुन्। यहाँ विद्यार्थीहरू यसरी निस्के हुन्, ब्रेक टाइम भयो होला सायद। यिनी चाहिँ किन लुकेको भनिदिन्छु। यिनलाई ज्वरो आएको थियो, हिजो स्कुल आएको थिएनन्, अनि आज पनि घर बसेको थिएँ। अनि मैले फेरि खासमा दिदी आउने हो यहाँ, दिदीलाई सन्चो नभएर चाहिँ दिदी हिजो गाडीमा आउनुभएको, चक्कर लाग्यो भनेर तिमीहरू पुऱ्याउनु जाऊ त भनेर हामीहरू आएको साथीहरू। त्यही भएर यो कोसी पिँडालु फेरि सरी कुसुमजी किन लुक्नु भएको भने चाहिँ त्यहाँ टिचरलाई देखेर लुक्नु भएको उहाँजी हो।
हाँस्दा हाँस्दा हेर, यहाँ पनि रोपाइ भइरहेछ है। वाउ, चकचकी छिटो आऊ यता। त यति चकचक गर्छु नि यार। छिटो आऊ है, म त गएँ। फाइनल्ली गाइस, घर आइपुग्यो। कति ठुलो पानी परेको छ। वाउ, यस्तो ठुलो पानी पऱ्यो। दिउँसो यस्तो डेन्जर घाम लागेको थियो, देख्नुभयो होला। म स्याहा स्याहा र फ्या फ्या गरेर रचा पुगेर आएँ। अहिले चाहिँ यस्तो छ मौसम।